नमस्कार, यो बहसमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। नेपालमा यति बेला 13औं दक्षिण एसियाली खेलकुदको माहौल चलिरहेको छ। 13औं दक्षिण एसियाली खेलकुद नेपालमा आयोजना भइरहँदा नेपाललाई प्रथम हुने चुनौती पनि कायमै रहेको छ। अघिल्ला संस्करण जस्तै नेपालमा हुने खेलकुद र नेपालले सागमा कस्तो प्रदर्शन गर्ला, यो धेरैको चासोको विषय रहेको छ। र विशेष गरेर दक्षिण एसियामा केही समय अगाडि निकै अग्रस्थानमा रहेको कराते खेललाई धेरैले चासोको रूपमा हेरेका छन्। नेपालको घरेलु मैदानमा हुने सागमा कराते खेलको प्रदर्शन कस्तो रहला, दक्षिण एसियाली खेलकुद नेपालमा आयोजना भइरहँदाखेरि यसबाट नेपालको खेलकुद प्रवर्धनमा कति टेवा पुग्ला, यसै विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु करातेका राष्ट्रिय प्रशिक्षक महेश नेवालाई। स्वागत छ तपाईँलाई यो बहसमा।
धन्यवाद।
अब नेपालमा 13औं दक्षिण एसियाली खेलकुद आउँदैछ, यसको तयारीमा नेपालका विभिन्न खेलकुद संस्थाहरू जुटिरहेका छन्। कसरी हेरिरहनु भएको छ यसलाई?
होइन, पहिलो कुरो त यो प्रतियोगिता हुनु त राम्रो कुरो हो होइन। जुन हामीले तयारी चाहिँ पहिलादेखि गर्नुपर्ने तयारीहरू खासै तयारी पुगेको जस्तो मलाई लाग्दैन। तैँले अब हामीले नयाँ सदस्य आएपछि चाहिँ एउटा तयारी चाहिँ एउटा तीव्र गतिमा गएको चाहिँ देखिन्छ, तर जुन गति जुन तरिकाले म्यानेजमेन्ट गर्नुपर्थ्यो त्यो भइरहेको छैन। र कराते महासङ्घ जुन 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 किसिमको चाहिँ राजनीतिक शिकार भइरहेको छ, भाँडभैलो भइरहेछ, त्यसलाई पहिला एउटा स्थिर अवस्थामा ल्याएर अरू प्लानिङहरू बनाउनु पर्ने थियो, त्यो प्लानिङहरू भइरहेको छैन।
यो खेलकुद प्रतियोगिताहरूको कुरा गरिरहँदाखेरि घरेलु मैदानको चाहिँ खेलाडीले फाइदा उठाउनुपर्छ र नेपालले नै चाहे जस्तो खेलकुदको जुन प्रस्तावना थियो त्यही अनुसारका अनुकूलका खेलहरू नेपालमा यो दक्षिण एसियाली खेलकुदमा चाहिँ हुन्छन्। यसमा चाहिँ हामीले समग्र खेलकुदलाई एकचोटि हेर्दाखेरि नेपालले चाहिँ समग्र सागमा चाहिँ यो जुन तरिकाले घरेलु मैदानमा खेलाडीलाई अनुकूल तरिकाले बनाउनु पर्थ्यो, यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरेको पाउनु भएको छ कि पाउनु भएको छैन?
मैले तपाईँलाई भने नि, पहिलो कुरो त एउटा राष्ट्रिय खेलकुद परिषदले आफ्नो माताहरूका सङ्घलाई चाहिँ चुस्त दुरुस्त राख्नुपर्ने त्यो छ कि छैन भन्ने कुरा पहिले हेर्नुपर्ने कुरा हो। त तल्लो लेभलमा आउँदाखेरि त्यो छैन, त्यो नभएपछि त्यसले रिजल्ट चाहिँ ल्याए पनि त्यो एउटा चाहिँ अनुशासनहीनताको रिजल्ट आउँछ भन्ने मलाई लागिरहेको छ। त्यही भएर हामीले एउटा दक्ष अनुशासन जनशक्ति त्यो राष्ट्रको लागि एउटा चाहिँ डाइनामिजम भएको चाहिँ खेलाडी होस् भन्ने हाम्रो चाहना हो। मात्र मेडलको मात्र हामीले चाहना गरिरहेको छैनौँ। नेपाल खेलाडी परिसंघले त्यस्तो कामना गर्दैन। एउटा एकदम समाजमा अनुशासित खेलाडीको चाहिँ कामना गरेको छौँ। भोलि त्यो खेलाडी हेरेर लाखौँ चाहिँ युवाहरू चाहिँ त्योप्रति आकर्षित हुनु हामीले चाहना छ। तर अहिले तपाईँको तयारीको कुरा गर्दाखेरि खेलाडीहरू होटेलमा तयारी गरिरहेछन्, एउटा खेल्ने आफ्नो भेन्यूमा पनि चाहिँ तपाईँको ट्रेनिङ गर्ने अवस्था छैन। भने यसको यो माहौल रिजल्ट आए पनि यसको जुन जुन किसिमको नेगेटिभ पार्ट छ त्यसलाई केलाउनुपर्छ र त्यसले किन त्यस्तो गरिरहेको छ, त्यो त्यहाँ त्यो हाम्रो चाहिँ निर्णायक ठाउँमा पुगेर त्यो कारवाही जसले जो जो बदमासी गरिरहेछन् त्यहाँ आफ्नो चाहिँ त्यो पद चाहिँ त्यो भनौँ न एउटा चाहिँ टिके पदहरू छन्, त्यो टिके पदहरूको मान्छेले के गरिरहेछन् भन्दा आफ्नो व्यापार व्यवसाय मात्र गरिरहेछन्, राजनीति मात्र गरिरहेछन्। राजनीति कुनीति गरेर भन्छु म, राजनीति त एउटा निकास दिन्छ, त्यसले समग्र खेलाडीले अत्यन्त नराम्रो चाहिँ सन्देश गइरहेको छ। एउटा कराते एउटा नेगेटिभ म्यासेजहरू धेरै प्रशस्त हामी समाजमा पाउँछौँ। यसलाई न्यूनीकरण गर्न चाहिँ नेपाल खेलाडी परिषद सदैव लागिरहेछ, यो लाग्ने नै छ। र मैले सदस्यहरूलाई भनेको छु, हामीले मेडल भएको खेलाडीको भन्दा पनि मेडल जितेको खेलाडीको एउटा आचरणमा ठिक हुनु पऱ्यो। भोलि मेडल त जित्ला, त्यसले समाजमा के कुन कस्तो किसिमको रोल गर्छ त, त्यो कुरोलाई पनि हामीले चाहिँ केलाउनुपर्छ भनेर सदस्यले भन्दाखेरि अब उहाँहरू चाहिँ मान्नुहुन्न। अब मान्नुहुन्न भने मैले मेरो जिम्मेवारी मैले भन्ने हो, जनतालाई सुसूचित गरिदिने हो, तपाईँको टेलिभिजन मार्फत पनि सुसूचित गरिदिने हो। कमसेकम त्यो राष्ट्रियता बहसमा राष्ट्रको कुनै पनि समस्यामा अगाडि आओस् भने अग्रपन्थीमा आएर काम गरोस् भनेर चाहिँ हाम्रो चाहना छ। त्यो पूर्ण भइरहेको छैन। र
यो यति ठुलो प्रतियोगिता, दक्षिण एसियाको सबैभन्दा ठुलो प्रतियोगिता नेपालमा आयोजना भइरहँदाखेरि राष्ट्रिय खेलकुद परिषदले विभिन्न खेलका सङ्घहरूलाई चाहिँ आफ्नो माताहतमा राखेर एउटा अनुशासन अथवा एउटा बाउन्ड्रीभित्र राखेर यो गर्न नसिकिरहेको अवस्थामा चाहिँ हामीले रिजल्टको चाहिँ के अपेक्षा गर्ने?
त्यही त रिजल्ट त भने रिजल्ट अभियसली गेममा खेलेपछि हार जित हुनु स्वाभाविक हो। हारले चाहिँ हामी आत्तिनु पर्ने पनि छैन, जितले मातिनु पर्ने पनि छैन कि खेलको नियम हो।
तर एउटा सामान्य मान्यता भनेको त खेलिसके पछाडि जित आवश्यक छ र त्यसबाट चाहिँ पदकको आशा गरिन्छ नि।
त्यही त पदकको आवश्यक तपाईँले भन्नुभयो ठिक कुरा हो कि मैले भनेको त्यसको तयारी हामीले कसरी गरिरहेका छौँ त। विगतदेखि यस्तो तपाईँको क्राइसिस भइरहेको छ, यो खेल भनेको मान्छेलाई अलिकति चाहिँ नेगेटिभ चाहिँ जनमानसलाई अलिकति नेगेटिभ म्यासेज चाहिँ प्रभाव भइरहेछ, त्यतातिर हामीले रोक्नु पर्दैन।
त्यसलाई पहिला रोकेर अनि हामीले एउटा चाहिँ आफ्नो माताहरूको सङ्घले चाहिँ एउटा ठिक ढङ्गले काम गरेको छ कि छैन होइन। मेरो मान्छे भएपछि सबै ठिक होइन, अब अरू मान्छे हुने बित्तिकै होइन आफ्नो दास नहुने बित्तिकै सबै बेठिक भन्ने कुरा भएन नि। सिद्धान्त नीतिमा निष्ठामा चल्नु पऱ्यो, त्यो त चलिरहेको छैन। त्यो चलाउनलाई सबैलाई हामीले भनिरहेको सबै सङ्घ तपाईँहरूको ठिक छ कि छैन त भन्दाखेरि त्यो त छैन होइन। त्यसलाई ठिक बनाउने काम कसको भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालयको होइन। त्यहाँ अब त्यो विज्ञता भएको मान्छेहरूको चाहिँ आवश्यकता हुनु पऱ्यो होइन। यहाँ जो खेलकुदमा चाहिँ जीवन बिताएको मान्छे सबैले चाहिँ तपाईँको साइडमा राखिएको छ, तपाईँको सबै पार्टीका मान्छेहरू चाहिँ सबै इन भएको छ होइन। यसले त के सन्देश दिइरहेछ भन्दा यहाँ त राजनीति त गर्नै पर्ने रहेछ भन्ने कुरा त देखियो त होइन। यो हो त, मान्छेले राजनीति गर्नु नगरेसम्म त खानै नपाउने अवस्था बनाउने त न्युट्रल म्यान भनेकै नहुने त। अब स्वतन्त्र विश्लेषण कहाँबाट हुन्छ? अब कोही पत्रकार छ राजनीति छ, कोही खेलाडी छ बाध्यात्मक अवस्था पारिरहेको छ होइन। अब त्यहाँ जो महासङ्घमा आएको छ त्यो चाहिँ म चाहिँ अब छिनछिनो पार्टी बदलिने छिपारो टाइपको मान्छेहरू आइरहेछ। अनि त्यसले खेलाडीलाई राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडी जस्तो यो संस्थापक मान्छेलाई हप्काएको देखिरहेको छु मैले। हाम्रो महेश गुरु तपाईँको महेश श्रेष्ठ करातेका फाउन्डर हुनुहुन्छ हेर्नुहोस्, उहाँको अवस्था अहिले के छ हेर्नुहोस् त। यत्रो लामो उहाँ चाहिँ खेलाडी करातेमा सेवा गर्नुभयो, ठुलो राष्ट्रिय खेलाडी उत्पादन गर्नुभयो, आज उहाँलाई एउटा ठाउँ स्पेस पनि दिएको छैन होइन। भर्खर चाहिँ मान्छेलाई चाहिँ कराते महासङ्घ सदस्य बनाएको छ, जो विज्ञता भएको मान्छेले फालिएको छ। अनि त्यसबाट रिजल्ट आए पनि त्यसले चाहिँ यो गुन्डागर्दीको तिर पनि ढकेलिन्छ भने मेरो आफ्नो बुझाइ, किन म त्यो खेलबाट आएको र म एकदम भुक्तभोगी भएको नाताले मैले भनिरहेको छु। त्यहाँ एउटा सिस्टमको नितान्त आवश्यक छ। त्यसले भोलि आएर राष्ट्रलाई कुनै पनि बेलामा चाहिँ एउटा योगदान दिने खालको होइन, मेडलले त दिएछ तर त्यसले त्यो यो समुदायलाई पनि एउटा आज समाजलाई पनि एउटा चाहिँ राम्रो इन्फ्लुएन्स चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहिरहेको छ कि।
यो 13औं दक्षिण एसियाली खेलकुद साग नेपालमा आयोजना हुनको लागि अब आउनको लागि 8 दिन मात्र बाँकी छ। 8 दिन पछाडि एउटा खेलकुदको महाकुम्भ नै मानिन्छ यसलाई। यो 8 दिनपछि नेपालमा आयोजना हुँदैछ। विभिन्न 7 देशका सागमा सम्मिलित 7 देशका खेलाडीहरू नेपालमा आउँदैछन्। यो चाहिँ सफलतातर्फ तपाईँ एउटा स्वतन्त्र हैसियतले, स्वतन्त्र खेलाडी अथवा प्रशिक्षकको हैसियतले बाहिरबाट मूल्याङ्कन गरिरहँदाखेरि चाहिँ यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यसले चाहिँ नेपालको खेलकुदको मेसेज पनि विश्वमा पुर्याउने एउटा अवसर हो। यसलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ?
मैले तपाईँलाई भने यो त विशुद्ध राजनीतिकरणबाट सबैले चाहिँ यो सबैको लागि बनाउनु पर्ने खेलकुद हो, तर यो भइरहेको छैन होइन। त्यो भएको भएर अब ठिक छ, अब उहाँले कसरी हेर्नु गर्नु लाग्नु भएको छ, एउटा स्वतन्त्र वर्गको त कुनै ठाउँै छैन। स्वतन्त्र मान्छेले त अब भित्र पनि छिर्न दिँदैन। अब म अब चाहिँ एउटा चाहिँ अब नेपाल खेलाडीको पैसा मलाई पनि भित्र छिर्न नदेला जस्तो भइसक्यो, किनभने उहाँका चाहिँ मैले भने नि तपाईँको सबैको यो त पार्टीले चलाउने खेलकुद भइरहेछ, खेलकुदले खेलाडीले चलाउने खेलकुद भइदियो भए पो त्यहाँ सबैको लागि चाहिँ उहाँ चाहिँ यसो उहाँको यो मेडल एचिभ रिजल्ट रहेछ, उहाँलाई चाहिँ हामीले यसो सम्मान दिनुपर्छ, उहाँको एउटा डेस्क हुन्छ। राष्ट्रिय हाम्रो खेलाडीहरूको कहाँ छ डेस्क? सबैको डेस्क छ होइन। अब मलाई चाहिँ एउटा म जस्तै कराते कुरा गरेर तपाईँले गर्नुभयो, कराते मात्र कुरा गर्नुभयो, म समग्र खेलको कुरा गर्न चाहन्थेँ होइन। अब करातेमा मैले भने अब मैले तपाईँले करातेको प्रश्न बढी जोड्नु भएको भएर म भने अब म करातेमा कहाँ छु होइन, मेरो पोजिसन के छ करातेमा?
होइन, यसलाई समग्र खेललाई नै जोड्दा पनि
मैले चाहिँ एउटा करातेमा चाहिँ एउटा राष्ट्रले दिएको रिजल्टको कुनै चाहिँ चर्चा छ त छैन नि। एउटा बिक्ने मान्छेको जे पनि छ
करातेमा कराते मात्रमा हामी एकछिनपछि प्रवेश गरौँला। मैले यहाँनिर सोध्न खोजेको प्रश्न चाहिँ के हो भनेपछि तपाईँ स्वतन्त्र एउटा खेलाडीको तपाईँ प्रशंसक अथवा एउटा खेलाडीको चाहिँ दर्शकको रूपमा समग्र खेलको चाहिँ तपाईँले त्यसलाई मूल्याङ्कन गर्दाखेरि नेपालमा आयोजना भइरहेको यो सागले चाहिँ समग्र विश्वलाई एउटा मेसेज दिन्छ, नेपालको यो व्यवस्थापकीय पक्षदेखि समग्रले विश्वलाई मेसेज दिन्छ। यसले चाहिँ सोचे जस्तो हामीले जुन एक्सपेक्ट गरिरहेछौँ दक्षिण एसियाली खेलकुद नेपालमा भइरहँदाखेरि नेपाल चाहिँ खेलकुदको लागि बेस्ट प्लेटफर्म हो भनेर जुन तरिकाले मेसेज जानुपर्ने थियो, यो जाला अथवा नजाला तपाईँले कसरी हेरिरहनु भएको छ भनेर मैले यसलाई जोड्न
होइन। यो एकदमै राम्रो हो, हामीले त म्यासेज त दिनैपर्छ, तर म्यासेज दिनु अगाडि हामीले म्यासेज दिने कार्यहरू के गरिरहेको छु त भने क्या। कमसेकम मैले अस्ति सदस्य पनि कुरा विश्वका सम्भ्रान्त देशहरू हेर्नुहोस् तपाईँ, अथाहसम्म चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर छ, उहाँहरूले चाहिँ एउटा कार्यक्रम चाहिँ घोषणा गर्न सक्नुहुन्न, किनभने उहाँहरूले फेरि कसो होला भनेर बृहत् चाहिँ तल तहसम्म छलफल गर्ने गर्छन्। यहाँ त आउने बित्तिकै ठुल्ठुलो कार्यक्रम घोषणा गर्छ, जबकि हामीसँग इन्फ्रास्ट्रक्चरै छैन। कहाँ छ भन्नुहोस् होइन। आजको डेटसम्म हामीसँग एउटा इन्फ्रास्ट्रक्चर खेल्न लायकको चाहिँ ग्राउन्ड छैन। आजको डेट, आज तपाईँसँग म इन्टरभ्यू गर्दैछु, आज 7 गतेसम्म हामीसँग खेल्ने डेट छैन। ग्राउन्ड हामी रातारात चाहिँ तपाईँको भनौँ न अब 18 घन्टा काम गर्नुपर्ने अवस्था छ। किन आइरहेछ? हिजोको हामीले यो टुर्नामेन्ट हुन्छ हामीलाई थाहा थिएन थियो नि होइन। तपाईँको यहाँ के छ भने घोषणा गरिदिने जसरी नै हुन्छ भन्ने खालको चाहिँ एउटा एकदम खराब मानसिकताले चाहिँ काम गरिरहेछन्। तपाईँको भन्नुहोस् पाँचौँमा त्यो टुडी खेलमा चाहिँ राष्ट्रिय खेलकुद गरियो, त्यस्तो पनि राष्ट्रिय खेलकुद हुन्छ।
त्यहाँ खेलाडी अब त्यहाँ टुडी खेलमा खेलेको पनि राष्ट्रिय खेलाडी भइयो, तपाईँको चाहिँ एउटा चाहिँ भनौँ न कबड हलमा खेल्ने पनि एउटा चाहिँ राष्ट्रिय खेलाडी भयो। अब तपाईँले राष्ट्र बजेट दिएको छ, त्यसको चाहिँ राज्यले चाहिँ के भइरहेछ भन्ने कुरा इन्फ्रास्ट्रक्चरमा पहिला ध्यान दिनुपर्ने, पहिला बेसिक लेभलमा ध्यान नदिकन तपाईँ एकैचोटि ओलम्पियन ढाकिदिनु हुँदैन, ओलम्पियन त्यतिकै हुँदैन कि सर। त्यो भएर त्यसको लागि हाम्रो ठुलो रिसर्चको आवश्यकता हुन्छ। त्यो रिसर्चको आधारमा हामीले अगाडि बढ्ने हो नि। यहाँ त रिसर्चै चाहिँदैन। एउटा मान्छे राजनीतिक नियुक्ति आउनु बित्तिकै ल म ओलम्पिक गर्दैन भन्नु पनि बेर छैन। एउटा अस्ति मेरो एउटा सहकर्मी थियो, नेसनल गेममा 2 दिन हुन्छ भन्थ्यो। नेसनल गेम तपाईँको केशव विष्टको पालामा छिनछिन सर्दै गरिरहेको थियो होइन, त्यसले गर्दा सबैको सेड्युलहरू बिग्रिरहेको थियो। त्यो बेला पनि भनेको थियो हामीले यस्तो नगरिदिनुहोस्, किन घोषणा गरिसकेपछि कि गर्दै नगर्ने, गरिसकेपछि त्यसलाई चाहिँ एउटा प्लानिङ सहितको होइन, जिम्मेवारी सहितको चाहिँ अगाडि गराउनु, प्रतियोगिता अगाडि लानुपर्छ भन्दाखेरि अब उहाँले मान्नु भएन। त्यो बेलाको चाहिँ अब हामीले चाहिँ समीक्षामा के के चाहिँ समस्या त्यो आठौँको चाहिँ घोटालाहरूलाई पनि तपाईँको चाहिँ सबै जनतालाई चाहिँ थाहा दिने गरी कार्य अगाडि बढाउनुपर्छ भन्दा भन्दै त्यो त्यत्तिकै सिधाइदियो। राष्ट्र पनि फेरि के तैँचुप मैचुप भन्ने अवस्था छ होइन। यो किन भइरहेछ? हामीले मन्त्रालय सोच्छौँ, मन्त्रालय पनि त्यहाँ खेलकुदमा अब त्यस्तो लगाव छैन, खालि उहाँहरू चाहिँ ठुल्ठुलो ठुलो मान्छे मात्र चाहिँ सोध्नुहुन्छ। मैले ठुलो मान्छेले गर्ने के हो त्यो कार्य त भनिदिनु पऱ्यो भन्नुहोस् न। ठुलो मान्छेले गर्ने सेवा हो, खेलकुदमा उहाँ जागिर खाएको सेवाको लागि हो, हामी पनि सेवाको लागि हो, तर सेवा गर्नु को तयार भएको छ होइन? पैसा कमाउनु सबै तयार भएको छन्, म मान मर्दनमा ठुलो छु भन्न सबै तयार भएको छन्, तर खेलकुद एउटा खेलाडीको चाहिँ समस्यामा को अगाडि आएको छ? एउटा खेलाडीको समस्यामा अगाडि आउनु पर्दैन भने यो खेलाडी एउटा चाहिँ अब एउटा मलाई पास बन्छ कि भन्ने अवस्थासम्म सिर्जना भएको छ। ल हेर्नुहोस्, एउटा चाहिँ वरिष्ठ नायब होइन प्रशिक्षकको के हालत छ भने अरू सबै उसका मान्छे सेटिङ भइसक्यो, यो सापमा म हेर्न पनि पाउने हो कि होइन भनेर चाहिँ दुविधा छ। ल तपाईँ सत्य कुरामा भनेको, किनभने हामीले एउटा सत्य कुरा भनिदिनुपर्छ र अरू खेलाडीले पनि मैले सत्य भन्नुहोस् भनेको छु। अब तपाईँहरू त्यो दासै भएर फेरि चाहिँ एउटा चाहिँ पासको लागि एउटा केको लागि चाहिँ उहाँहरूको पछि लाग्नुभयो भने होइन खेलकुदको आउने अब पिँढीलाई चाहिँ साह्रै दुःख हुन्छ, अब दुःखी नै भइरहेछ अहिले।
यस्तो किसिमको व्यवस्थापनले चाहिँ खेलकुदमा लाग्न चाहने जुन एउटा युवा हुन्छ, खेलकुदमै लागेर नेपालको लागि केही गरौँ भनेर एउटा लाग्यो कि युवाको लागि कस्तो मेसेज जान्छ यसले त?
यो त मैले भने यो गरौँ भन्ने गरौँ भन्ने युवालाई त असाध्यै दुःख भइरहेछ भने होइन। तपाईँ कुनै पार्टीमा तपाईँको लिङ्क छैन भने खेलाडी पनि पार्टीको लिङ्कमा चाहिँ हुनु भन्नु। एउटा चाहिँ हाम्रो भनौँ अब के करातेको एउटा कुरा गर्नुहोस्, तपाईँको विनोद शाक्य भने 11औँको गोल्ड मेडलिस्ट हुनुहुन्छ होइन। अब उहाँ एउटा अन्डर भनौँ 40 अबमा पनि चाहिँ एउटा खेल्न चाहनु भएको छ र तपाईँले उहाँलाई चाहिँ एउटा खेल्नलाई खेल्छु भन्दाखेरि पनि ट्रेनिङमा धरि नराखिदिने, लुकी लुकी ट्रेनिङ गरिदिने, यस्तो यस्तो अवस्था एउटा बिगिनर्सको लागि त एउटा हामीले चाहिँ ल्याउने एउटा वे आउट त गरि नै हाल्छौँ, किनभने चाहिँ एउटा हामीले सिस्टम नियम सिस्टम नबनाएसम्म त त्यहाँ कुनै खेलाडीलाई ल्याउनु औचित्य हुन्न होइन। मैले भने खेल कसरी खेलिन्छ भन्ने कुरा जानकारी नदिने खेलाउनु त एउटा चाहिँ क्राइमै हुन्छ नि होइन। त्यसलाई व्यवस्थित ढङ्गले लाँदाखेरि उहाँले एकदम चाहिँ त्यसको चाहिँ अपनत्व लिन्छ क्या, त्यसले देशको अपनत्व लिन्छ। अब हामीले चाहिँ खेलाडी तयार गर्नु भोलि विदेशमा गएर अभद्र व्यवहार गर्दै भने त्यसको जिम्मेवार कसले लिने? त्यो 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 क्लाउन्सन त हुनु पऱ्यो नि, पऱ्यो नि, विगतदेखि भइरहेछ होइन। एउटा नेपाललाई सिँगै चाहिँ आइडी बदनामी गर्ने कामहरू गरिरहेछ, तर कारवाही केही पनि भइरहेछैन होइन। अस्तिकै कराते महासङ्घ यत्रो विवाद तपाईँले देख्नुभयो, सारा न्युजमा दियो, तर खै त कारवाही? कारवाही गर्न नसक्ने संस्थामा खालि ठुल्ठुलो मात्र कुरा गर्नु त भएन नि। ठुल्ठुलो कुरा सबैको सुनिसकेन हामीले, सबैको चाहिँ व्यक्तित्व हेरिसकेँ त। यहाँ आउँछन् 2 दिन खेलेको भरमा ठुलो खेलाडी छु भनेर भन्छन्, त्यो पनि हामी मान्छौँ त, 2 दिन खेले पनि त खेले हो नि त होइन। तर त्यसले पनि गर्नु, तर उहाँले गर्ने सेवामा कहाँ कहाँ गरेको छु त त्यो भनिदिनु पऱ्यो हामीलाई। मैले यो फलाना खेलाडीले उठाइदिएँ, यो खेलाडीको चाहिँ चोटपटक लाग्यो त मैले चाहिँ मलम लगाइदिएँ होइन भनेर उसको आत्मसात हुने काम भित्र सानो होस् तर त्यसले म्यासेज चाहिँ एकदम ठुलो रूपमा जाने होइन। यहाँ त म ठुलो भनेर कोट फेरेर हिँड्ने, लुगा फेरेर हिँड्ने, भत्ता लिएर हिँड्ने, त्यस्ता त अनगिन्ती छन् नि। तर एउटा पदमा भएको मान्छेले सेवाको भाव कहिले आउँछ? सर मैले भनेको सेवाको भाव जबसम्म आउँदैन त्यसको कुनै मूल्य मान्यता हुँदैन। मान्छे धनी भएको छ, खेलकुद त धनी भएको छैन होइन, बौद्धिक पनि भएको छैन। त्यो बौद्धिक लेभलमा हामीले त्यसलाई प्रवेश गराउन खोजेको छौँ। सबभन्दा मुख्य भाग भनेको हामीले बौद्धिक लेभलमा यो राष्ट्रको यो खेलकुदले सबै ठाउँ अपनत्व लिनुपर्छ। स्वस्थ मान्छेले अपनत्व नलिएर यहाँ बिग्रिरहेको छ। स्वस्थ मान्छेलाई चाहिँ सबैतिरबाट चाहिँ मिल्काइदिने होइन, अनि सबै चाहिँ रोगीका झुन्डहरू रोगी रोगी भएको मान्छे मात्रै सबैतिर आइरहेछ। यसले चाहिँ सबैतिर चाहिँ क्राइसिस गरिरहेछ।
यसलाई थाँती राखेर अब हामी कराते तर्फ, तपाईँ त करातेको राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ र खेलाडी प्रशिक्षकमा पनि त्यो सङ्घमा पनि आबद्ध भएर काम गरिरहनु भएको छ। नेपाल चाहिँ कुनै समय दक्षिण एसियामा चाहिँ करातेमा एक नम्बर देश थियो। नेपालको कराते भन्दा बित्तिकै दक्षिण एसियाको हरेक देश नेपालसँग भिड्नको लागि डराउनु पर्ने अवस्था थियो, तर आज त्यो छैन।
हामीले अघिल्ला संस्करणका सागलाई पनि हेर्न सक्छौँ। नेपालले एकदमै कठिनले एक दुईवटा मात्र स्वर्ण अथवा काँस्य पदकहरू करातेबाट भित्राइरहेको छ। अहिलेको यो त सागमा चाहिँ के छ, करातेको अवस्था कस्तो छ?
होइन, अहिले ट्रेनिङ त अहिलेको जेनेरेसनहरूले अब नेट युट्युबबाट होइन आफै पनि तयारी गरिरहेछन्, आफै पनि कोचभन्दा पनि जान्ने पनि भएको छ, त्यो राम्रो कुरा पनि हो। तर मैले भने विगतको चाहिँ हामीले उपलब्धिलाई चाहिँ संस्थागत गर्ने कार्यमा हामी लाग्दै लागेनौँ त। खालि चाहिँ मेरो मान्छे ल्याउनुपर्छ, तेरो मान्छे ल्याउनुपर्छ मात्रै भनेर काम गरेपछि त्यसको त्यो ओझ रहन्छ र होइन। दक्षिण एसियाको त रेभेन्यू त हामीले पाउनु पर्ने हो, त्यो सारा पैसा हाम्रोमा आउनु पर्ने। अब हामी त यो पैसा सबै बाहिर पठाइँदैछौँ, हामी कराते खेल्ने गौरव गर्नु पनि केही पनि छैन अहिले, किनभने सबै कुरा हामीले सिधाइसक्यौँ होइन। अब फेरि जिरोबाट ल्याउनु पर्ने छ, अब फेरि अब प्रतिद्वन्द्वीसँग हामी फेरि इन्डियासँग चाहिँ कम्पिटिसन टप कम्पिटिसन लड्नुपर्ने छ, हुँदा हुँदा भुटानसँग टप कम्पिटिसन लड्नुपर्ने भइसक्यो भने हामी त जिरोमा छैन, हाम्रो त उपलब्धि सबै गुमाइसक्यौँ हामीले होइन। अब फेरि यसको लागि त हामीले ठुलो चाहिँ एउटा भनौँ न स्कुलिङ हुनु जरुरी छ अब तलबाट नि होइन। हिजो जुन बेस हामीले बनाएको थियौँ नि त्यो सबै यहाँ आएर चाहिँ ग्रेडिङ गर्न आउने, त्यो नेपालमा आएर नेपालको एउटा सर्टिफिकेटको ठुलो भ्यालु थियो, आज त्यो त हामीले त गुमाइसक्यौँ त, आज नेपालको सर्टिफिकेटको भ्यालु त गुमिसक्यो होइन। अब त्यसको लागि फेरि हामीले ग्रासरुटबाटै काम गर्नु जरुरी छ क्या, त्यसको लागि अनुशासनलाई पालना गराउनु जरुरी छ क्या। त्यहाँ त किसिमको मेरो मान्छे तेरो मान्छे भनेर मेरो मान्छेले जे गरे मान्छे मारे पनि त्यो सजाय नहुने ठाउँ छ होइन। त मारी पनि रहेछ त के त्यो मैले भने सिधै चाहिँ चाकु हान्नु चोखो हान्नु पर्दैन क्या। तपाईँको एउटा मान्छेको करियर सिद्धिनु बित्तिकै त्यो मऱ्यो नि, त्यसको प्रतिष्ठामा आँच आउनु बित्तिकै मऱ्यो मान्छे त होइन। तर त्यसको क्षतिपूर्ति त दिइरहेकै छैन। अब हामीले भनिरहेको छ कसैले राजनीतिको नाममा त्यहाँ बदमासी गरिरहेछ होइन, अत्याचार गरिरहेछ, त्यसलाई समातेर हामीले पुलिस पोस्टमा लाने कि नलाने, त्यो प्रहरीले समाउँछ समाउँदैन, समाउँछ त। यहाँ त धुम्रो म त यो फलाना पार्टीको भनेर ए टाई कोट लाएर खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरूलाई होइन, खेलाडीहरूलाई यति धेरै शोषण गरिरहेछ, यति धेरै डङडङ्ती भइरहेछ, त राजनीतिक मान्छेहरू छाती फुलेर हिँड्छ, खेलाडीहरू निहुरेर हजुर ज्यू हजुर गरेर हिँड्नुपर्ने छ। माग्ने बनाइसक्यो खेलाडीलाई, माग्ने बनाइसक्यो। ल तपाईँ भन्नुहोस्, आजको डेटमा भन्दैछु तपाईँलाई, 7 गते म भन्दैछु, आज त यस्तो अवस्था छ भाइ, जनता माग्ने भए भने जस्तै अहिले खेलकुदमा खेलाडी माग्ने भएको छ। म यो लेयरबाट म यो अहिले भर्खर पनि उहाँहरूलाई भनेको छु, तपाईँहरूका सबै खेलाडी तपाईँ राजनीतिक मान्छे अट्ने, अनि जो राजनीतिसँग वितृष्ण भएर राजनीतिलाई ठिक गर्नुपर्छ भन्ने मान्छे कोही नअट्ने। ल हजुर मलाई एउटा जहाँ भए राख्नु, ल हजुर मलाई खेलाडी यस्तो रुवाबासी चलेछ, जो देशको प्रतिष्ठा लौह पुरुष हुन्छ त्यो मान्छेको कहीँ ठाउँ छैन, कसैले सम्मानै गरेको छैन। अब यो सम्मानको लागि हामी तयार छौँ, हामीले हाम्रो तर्फबाट गरिरहेछौँ।
अब यो सागमा चाहिँ जस्तो करातेबाट पनि विभिन्न सङ्घ संस्थाको विवाद आफ्नो ठाउँमा छ, तर यो सागलाई केन्द्रित गरेर जुन तरिकाले खेलाडीहरू छनौट गरेर अहिले बन्द प्रशिक्षणमा छन् खेलाडीहरू, यो छनौट प्रक्रिया चाहिँ विधिसम्मत रूपमा भयो कि भएन?
यो त हुनै सक्दैन नि, मैले तपाईँलाई भने नि, जहाँ एउटा राजनीतिक शिकार भयो, कुनीतिको राजनीति भए त राम्रो हुन्थ्यो। WKFमा 3 मिनट खेलाएर चाहिँ कराते सेलेक्सन गरिन्छ होइन, 2 मिनट खेलाएर चाहिँ खेलाडी सेलेक्सन गर्यो। 1 मिनट त तपाईँको ल्याब भयो, करातेमा 1 मिनट भने 30 सेकेन्ड पनि 15 सेकेन्ड पनि धेरै महत्त्व राख्दछ होइन। झन्डै 6 स्कोर गर्न भ्याइन्छ, 6 पोइन्ट ल्याउनु भ्याइन्छ भने 2 मिनट खेलाएर खेलाडी सेलेक्ट। अब त्यो खेलाडीले कति मिनट खेल्नुपर्छ त गेम खेल्न? यो सागमा 3 मिनट खेल्नुपर्छ। तपाईँ मलाई एउटा सानो उदाहरण छ, फुटबल 90 मिनटको हुन्छ होइन, 20 मिनट चाहिँ खेलाएर म जितेँ भनेपछि के होला? मानौ 20 मिनटमा मैले 3 गोल हानेँ रे, मेरो अपोनेन्टलाई एकदम बलियो छ, उसले 6 गोल हाने क्यापेसिटी राख्दछ, त्यसमा त इन्डुरेन्सको कुरा हुन्छ नि, समयको कुरा हुन्छ नि। उसले 20 मिनटमा चारै गोल गरेँ म 6 गोल गरिरहेको, त्यो स्ट्राटेजिक हुन्छ नि त, टेक्निकल कुरा भनेको त्यो हो क्या। अब त 20 मिनटमा खेल्दै सिद्ध्यायो भनेर ल म त वर्ल्ड च्याम्पियन भइदियो भनेर चाहिँ भन्यो भने के अवस्था हुन्छ? त्यो हुनसक्छ? यो भयो त यत्रो पैसा सिध्याएछ, तर त्यो कहाँ राज्यले सुनेको छ भने राज्यले त अचम्मको राज्य भएको छ क्या, त गजबको राज्य भएको छ। जति कराउँदाखेरि पनि जति भन्दा पनि नसुन्ने कस्तो भएको छ, यो के भएको? हामीले त बुझ्नै सकेका छौँ, हामी त कहाँ जाने के अन्यलमा छौँ। वास्तविक रियल खेलाडीहरू असाध्यै अन्यलमा छ होइन। जो बिक्ने खेलाडी चाहिँ बिकेकै छन् होइन, ऊ राजनीति यो र यो त्यो भन्दै रूप फेर्दै छेपारेर रङ फेर्दै खाएको खाइछ, त्यो मोटाकै छ त्यो फेरि होइन। तर त्यसको सन्देश चाहिँ के एकदम नराम्रो छ कि समाजमा।
यसले हामीले के बुझ्न सक्छौँ भने यो सागमा पनि हामीले सोचे जति जुन कराते खेलबाट यो उस खेलहरूबाट जुन मात्रामा हामीले स्वर्ण तथा काँस्य पदकहरूको पदकको आशा गरिरहेका छौँ त्यो नगर्दा पनि हुन्छ यसपालि पनि।
होइन, आशा त भने मैले खेलाडीहरूले एकदम अथाह मिहिनेत गरेर तपाईँको राज्यले लगानी नगर्दाखेरि हामीले क्रिकेटले जितेछौँ क्या, क्रिकेटले जितेछौँ। राज्य सबै नियन्त्रण सस्पेन्ड थियो, क्रिकेट सङ्घ तपाईँको क्यान सस्पेन्डमा थियो, तैपनि हामीले खेलाडीमा यस्तो जुनुन छ भने राष्ट्रप्रति यस्तो लगाव छ, उसले जितेको छ क्या, त्यही भएर यसमा पनि जित्छ। मैले तपाईँलाई रिजल्ट आउँदैन भने हो, त्यो रिजल्ट ल्यायो यिनीहरूको कारणले होइन क्या, बुझ्नु भएन? हिजो राज्य मौन हुँदाखेरि पनि खेलाडीले ल्याए त त्यो राज्य कारणले हो त। खेलाडी आफ्नो क्रिकेटप्रतिको मोह हो होइन, जुनुन, राष्ट्रप्रतिको एउटा दायित्व, म नेपाली हुनुको गर्व, त्यो गरे हो क्या त्यो।
तर सक्षम खेलाडीले अवसर नपाउँदाखेरि त सोचे जस्तो रिजल्ट त पक्कै आउँदैन नि।
होइन, मैले त्यो त डेफिनेटली हो नि, यहाँ त भन्दैछु। अब ट्रेनिङको परिस्थिति त्यतिकै त देखाएर त आउँछ नि। तपाईँले त अब त्यहाँ त कुरा गरेर खान त पाइँदैन, त्यहाँ ट्रेनिङ गर्नुपर्छ होइन। त्यहाँ दुई चारजनाले घुमाउने कुरो अर्कै हो, तर मान्छेमा एउटा खेलाडी भइसक्यो, खेलाडीमा भए पनि जस्तो सुकै भने मैले अब मेडल जित्नुपर्छ भने त उसको टार्गेट त भइहाल्छ होइन। यसमा पनि अहिले चाहिँ अब इन्डिया आउने नआउने दोधारमा छ। हाम्रो कम्पिटेटिभ भनेको इन्डिया नै हो होइन। अब तपाईँको पाकिस्तानको अब अहिले के छ अवस्था छ ठ्याक्कै यकिन भइरहेको छैन, पाकिस्तान आउने कि नआउने। अब कम्पिटेटिभ हाम्रो श्रीलङ्का, पाकिस्तान, इन्डिया हो होइन। इन्डियाको अहिले भर्खर आउँछ भन्ने कुरा बल्ल भइरहेछ, कतिवटा खेलमा इन्डिया नआउने भएछ। यो टप कम्पिटिसन बगेरको चाहिँ मेडलको चाहिँ हामीले चाहिँ घमण्ड गर्ने ठाउँ होला र भने क्या। एउटा चाहिँ मैले चाहिँ बहादुर साथ मैले चाहिँ सबै राष्ट्रलाई जितेछु भन्नु र म चाहिँ तिनजना खेलेर चाहिँ फर्स्ट हुनु भन्नुमा फरक हुन्छ। जस्तै दुई तिनवटा खेल तपाईँ ट्रायथलन हेर्नुहोस् होइन, अब दुई तिनवटा दुईवटा कन्ट्रीमा पनि गेम गराउँदैछ। यत्रो यहाँ टफ कम्पिटिसनमा चाहिँ के चाहिँ मेडल नपाउने अनि चाहिँ दुईजना दुईवटा देश प्रतियोगिता गरेर पनि मेडल पाउने भएको छ होइन, तिनवटा आउने सम्म कुरा भइरहेछ भने 60वटा कन्ट्रीमा 4वटा त हुनु पऱ्यो होइन। यो यावत कुराहरू टेक्निकल कुरा फेरि उहाँहरूले चाहिँ ठिक छ, अब नेपालको दुईवटा चाहिँ अर्को कन्ट्रीको दुईवटा राखेर चारवटा भएर पनि खेलाउने र चारजना मेडल दिने पनि कुरा छ होइन। यो यावत कुराहरू टेक्निकल कुराहरू छ क्या। तर कम्पिटिसन त हामीले जोसँग चाहिँ गर्न खोज्या हो होइन, टप लेभलकै कम्पिटिसन हुनु पऱ्यो नि। अब फुटबलमा चाहिँ तपाईँ इन्डिया नआउने बित्तिकै त टप कम्पिटिसन त एकदमै अलिक हुन्छ, मेडल आउँछ, मेडलको कुरा भोलि हामीले फेरि त खेल्न जानुपर्छ नि त, हामी फेरि इन्डिया खेल्न जानु पर्दैन। अनि इन्डियामा हामीले फेरि त्यही टप म्याच हार्यौँ भने होइन, हाम्रो यो त
यो स्वर्ण यो पदकको त हाम्रो कहाँ अर्थ रहेन।
अर्थ रहेन होइन। यो एउटा खेलमा मैले हार जित त हुन्छ कि मैले, तर टप म्याच खेलेर हार जित होस् क्या, टप म्याच हुनु पऱ्यो क्या। जोसँग हामीले चाहिँ हाम्रो चाहिँ इगो भइरहेछ नि, इन्डिया नेपालको अहिले इगो एकदम प्रब्लम छ नि होइन, किन जित्नुपर्छ भन्ने खेल आफ्नो देशमा त किन नजित्ने भन्ने कुरा छ नि त। अब हाम्रो आफ्नो देशमा हामीले जित्न नपाएपछि त इन्डियामा चाहिँ जित्न त अलिक गाह्रो हुन्छ, किनभने उनीहरूको आफ्नो होम ग्राउन्ड हो, जस्तो हाम्रो होम एडभान्टेज छ होइन, त्यसो भएर होम एडभान्टेज हामीले लिनु खोजेको हो क्या। त्यही भएर त्यसमा खेलाडीहरूलाई पनि हाई मोटिभेसन हुन्छ, किन एउटा दर्शकले उसको परिवारले सारा मान्छेले चाहिँ त्यो हुटिङ गरिरहेको हुन्छ नि होइन, त्यो भएर उसलाई जोस हुन्छ। यहाँ अहिले सबै खेलाडी त्यही भयो, जोसिया छ, म त जसरी मेरो त पदक आउने स्योर छ भनेको छ कि सबैले, किन त्यो एउटा जोस हो नि, एउटा यो होम ग्राउन्ड एडभान्टेज हो। जस्तै आठौँ पनि होम ग्राउन्ड एडभान्टेज त धेरै लियो नि त होइन, जहाँ पनि हुने गर्छ होइन। अब तर त्यो अनुसार तयारी गरेन भने त फेरि हुँदैन, तयारी पनि छ होइन, तर यो एउटा चाहिँ सिस्टम चाहिँ नबनाइकन होइन हामीले चाहिँ तयारी टाउकोमा चाहिँ प्लानिङ छैन, अब खुट्टामा प्लानिङ भएर त हुँदैन नि।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा 13औं दक्षिण एसियाली खेलकुदको सफलताका लागि के भन्नुहुन्छ?
सफलताका लागि त हामी सबैले हाम्रो ठाउँबाट सहयोग गर्छौँ भनेको छ, हामीले त सहयोग गर्छौँ भनेर पनि पाइरहेको छैन होइन। तर अझै पनि हामी भन्छौँ, हामी कुनै पनि हदसम्म यसलाई सफल गराउन नेपाल खेलाडी परिसंघका सारा जिल्ला सारा सबै मान्छेहरू लाग्न तयार छ। र मैले सदस्यहरूलाई भने पनि छु, हाम्रो तर्फबाट हामी पोलिटिकल एप्रोचबाट काम गर्दैनौँ होइन, तर सबै नेपालीहरूको यो देशको सान हाम्रो सान हो। उहाँहरूले कसरी सोच्नुहुन्छ नेपाल खेलाडी त्यो थाहा छैन, यो देशको सान हाम्रो सान हो। त्यो यो देशको सानसँग जोडिएको छ, यो सानलाई हामीले अझ भव्य रूपमा सान चाहिँ छाती खोलेरै चाहिँ सहयोग गर्न हामी तयार छौँ। कुनै पनि सुविधा पनि नदिए पनि हामी लिन पनि चाहँदैनौँ, त्यही पनि नेपालको लागि हामी सहयोग चाहिँ यो खेलकुद जगतलाई चाहिँ निस्वार्थ भएर काम गर्न हामी तयार छौँ।
हस् त, कार्यक्रममा आएर यो महत्त्वपूर्ण विषयमा बहस गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारहरू, मेरा चाहिँ नेपाल खेलाडी परिसंघको जुन सबैको लागि स्वास्थ्यलाई खेलकुद आजबाट स्वास्थ्य भन्ने एउटा सन्देश तपाईँले प्रवाह गर्नुभयो, यसको लागि म धेरै धेरै आजको तपाईँहरूको इन्टायर टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त, आजको लागि यो बहस यति नै। बिदा दिनुहोस्, नमस्कार।